मेरो रहर भनेको केही पनि होइन, न वडा अध्यक्ष बन्ने, न मेयर बन्ने, न सांसद बन्ने, मन्त्रीको त कुरै छोडिदिनुहोस्। म आफ्नो रोजगारमा बाँच्ने मान्छे नभए म 52 क्रस गरेको छु, एउटा सक्रिय राजनीतिमा आउँथे होला, तर त्यो इच्छा थिएन। र थारू संघको आज अधिवेशन हुँदै गर्दा आज जुन मैले यो जिम्मेवारी पाएँ र यो हलमा बारम्बार परशुनारायण चौधरीज्यूको कुरा उठ्यो, उहाँको क्याबिनेटको बेलामा म थारू कल्याणकारिणीको केन्द्रीय पार्षद 22 वर्षको उमेरमा भएको मान्छे। यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँभन्दा पहिला म सिराहा जिल्लाको 22 वर्षमा उमेरमा थारू कल्याणकारिणीको अध्यक्ष लागेको मान्छे। यहाँ भन्नुभयो कि त्यस्तो मान्छे अब छान्नुहोस्, छानौ गेट तोड्न आउँछ, को तोड्न गयो? एउटा कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु मेयर साहबलाई र हाम्रो पार्टी अध्यक्षलाई, राजनीति र सिद्धान्त र व्यवहार यी तीन कुरा फरक हो, राम्ररी मनन गर्नुहोला। आज सिद्धान्त र राजनीतिले होइन, व्यवहारले एमाले र काङ्ग्रेस एक ठाउँमा गठबन्धन भएर सरकार चलाउँदैछ। तपाईँ मलाई म आग्रह गर्न चाहन्छु यहाँका सम्पूर्ण अतिथिज्यूहरूलाई, यो साँझको बेलामा एकै ठाउँमा बसौँ, यसलाई डायलग गरौँ, यसलाई बुझौँ के हो। तर एउटा सुन्नुहोस्, बीपी कोइरालाले भन्नुभएको छ, नेतृत्व पङ्क्तिले गलत गर्दै रहँदाखेरि एउटा कार्यकर्ताले त्यो कुरा सही रहनु या त त्यो दलाल हो या होइन भने त्यो अवसरवादी हो, त्यो म सहन गर्न सक्दिनँ। तपाईँलाई पार्टीले टिकट दियो, हामी सम्पूर्ण कार्यकर्तालाई भोट दियो, तपाईँ मेयर हुनुभयो, सारा मान्छेको मेयर हुनुभयो, तपाईँ थारूलाई के दिनुभयो? मुनिसाको पालामा कामकाजीको भाषा मैथिलीमा लागू हुँदै थियो, तपाईँको कार्यालयबाट 1 लाख रुपियाँ निस्केको छ, त्यसलाई हामी रोक्यौँ। तपाईँ आफ्नो पालामा थारू भाषामा चाहिने कामकाजीको पाला तपाईँ बनाउने कि नबनाउने? थारू भाषामा तपाईँ शिक्षा लागू गर्ने कि नगर्ने? एउटा गैर थारू सुनसरीमा जितेर इटहरीलाई थारूलाई पहिलो दर्जाको नागरिक चाहिने दिलाउने, अनि तपाईँ हामी थारूलाई के दिनुभयो? सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, यो पद र योबाट होइन, तपाईँलाई पार्टीमा अधिकार मान्छु, पार्टीमा दिनुहुन्न भने कार्यालयको मेन गेट त के ढोका फोड्छु, तर पनि दिनुहुन्न भने कठालो समातेर यो रोडमा हिसाब दिन्छु। यो थारूहरूले तपाईँलाई हिसाब दिन्छ। यो वन सत्रमा हुने कुराहरू तपाईँ आज के भन्दाखेरि यो रूपमा गर्नुहुन्छ भने ल आउनुहोस्, हामी बहस गरौँ। अर्को कुरा हाम्रो पार्टी सभापतिज्यूलाई दुईपल्ट बोलिसक्नुभयो, तपाईँ 19 नम्बरको कार्यक्रममा तपाईँ बोलिसक्नुभयो, आज पनि बोलिसक्नुभयो। मैले भने म मर्यादैकै ठाउँबाट मैले मर्यादा सिकेर आएको छु। थारू कल्याणकारिणीबाट मैले चाहिने आफ्नो क्यारियर सुरु गर्दा कानुनको बादशाह रमानन्द प्रसाद सिंह हुनुहुन्थ्यो, तेजनारायण पन्जार हुनुहुन्थ्यो, उहाँहरूको साथमा मैले बसेको छु, राम्रै मैले सङ्गत गरेको छु। त्यसैले मलाई कहाँ के बोल्नुपर्छ त्यो मलाई थाहा छ। तपाईँ के हेर्नुभयो पार्टी सभापति भएर यत्रो आगो लागेको ठाउँमा तपाईँ कतिपल्ट बोलाउनु भयो, तपाईँ कसलाई गर्नुभयो, तर बाँकी केही राख्नु भएन, तपाईँ बाँकी केही पनि राख्नु भएन। त्यसैले अब के भन्दाखेरि तपाईँहरूसँग हाम्रो आग्रह छ, हामी बसौँ र यो कुरालाई सल्टौँ। यति भन्दै त्यहाँ अग्रजहरूको सारा कुराहरूलाई मनन गर्दै यो तपाईँहरूको साथ सहयोग भएको छ। यो।